विगत 12 दिनदेखि 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चिया बगानलाई खोल्नको निम्ति रिले अनसनमा बसेका चिया श्रमिकहरूको मनोबल बढाउन अनि उनीहरूको मागलाई समर्थन जनाउन चिया श्रमिक सुरक्षा समितिका अध्यक्ष तिलक लुङ्गेनी अनशन स्थलमा पुगेका थिए। यस अवसरमा बोल्दै तिनले सबै दलका नेताहरूप्रति श्रमिकहरूको हक अनि अधिकारको निम्ति काम गरिदिने अपिल गर्दै यसलाई पनि राजनीतिको दृष्टिकोणले नहेरिदिने अपिल गर्दै अरू के के भने, आउनुहोस् हेरौँ।
12 दिन भयो। यो अनसन चाहिँ किन बस्नु भनेको त 10 वर्ष भइसक्यो बगान बन्द भएको। म चाहिँ के भन्छु, कसैलाई विरोध गर्न चाहन्न, किनभने यहाँको जति पनि जनजीवन पब्लिक होस्, यहाँ वर्कर होस्, बुद्धिजीवी होस्, पार्टीको नेता होस्, सङ्घ संस्था, बजार बस्ती सबले यहाँको बुझ्नुपर्ने हो। यति बेला अनसन बसेको बेलामा यो सबैलाई फाइदा हुन्छ। यहाँ कमान खोल्यो भने बजारलाई पनि फाइदा, श्रमिकलाई पनि फाइदा, सबैलाई फाइदा छ। तर यहाँ हामीले बुझ्दैछौँ कि एक पक्षमा चाहिँ कमिटी बसेर यो कमान चलाउने यो चाहिँ हो, ठिकै छ। यो कमान चलायो, कतिलाई रोजगारी भयो, कतिलाई भएन। यो राजनीतिक यसमा चाहिँ नगरेर राम्रो प्रकारले चलायो भए चाहिँ राम्रो हुने थियो। कतिले अब यो कमिटीले समर्थन पनि जनायो, हामी चलाउँदिनँ, श्रमिकले चलाउँछ भने चाहिँ हामी छोडिदिन्छु भन्छ। कसैले चाहिँ म छोड्दै छोड्दिनँ भन्छ। त्यो पाराले चाहिँ यो कमान राम्रो चल्दैन। यस्तो प्रकार सबले सहमत भएर संयुक्त रूपले चलायो भने चाहिँ, गऱ्यो भने चाहिँ यो अनसन एकदम राम्रो जारी हुन्छ। यो सबैको एकता हुनुपर्छ। यहाँ श्रमिकहरू, श्रमिक मात्रै नभएर पार्टीको नेताहरू, उहाँहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, तपाईँहरू पनि अगाडि आइदिनुहोस्। हामी त यहाँ आएर सहयोग गर्ने मात्रै हो, हामीले यो फाइदा उठाउन आएको होइन। उहाँको अवस्थालाई हामीले हेरेर हामी सहयोग गर्न आएको त। यहाँको जति पनि नेताहरू छ नि, राम्रो काम गर्यो भने फाइदा उनीहरूलाई छ, यहाँको पानीघट्टाकै नेताहरूलाई। तर तपाईँहरूले राजनीतिक नगरिदिनुहोस् श्रमिकमाथि। तपाईँको घर परिवार सम्झेर चाहिँ सहायता गर्नुहोस् न, फाइदा तपाईँहरूलाई पनि छ, यहाँको जनजीवनलाई पनि फाइदा छ, नेतालाई पनि फाइदा छ, सङ्घ संस्थालाई पनि फाइदा छ, बजारलाई पनि फाइदा छ, सबभन्दा ठुलो बजारलाई पनि फाइदा छ। बजारको हरेक दोकानले पनि यहाँ सहयोग गर्नुपर्छ यसमा अनसनमा। तपाईँहरूले सहयोग गर्यो भने बजारलाई पनि फाइदा छ। हेर्नु, यो रहरले बसेको होइन, पेटको विषयले बसेको हो। अब यहाँ बन्द हुँदाखेरि उसको परिवारमा कति दुःख भइरहेछ, उसको घरमा कति दुःखको मर्म भइरहेछ, त्यो कसैले बुझेको छ? त्यहाँ नानी पढाउनुदेखि लिएर हेर्नुहोस् त, घरमा चलाउनु। अहिलेको समयमा, महँगाइको समयमा मरौ हुन्छ 4-5 वटा, बिहा हुन्छ 4-5 वटा, कसरी चलाइरहेको होला श्रमिकहरूले? त्यो स्थिति बुझेको छ कसैले? यहाँको श्रमिकहरूले हेर्नुहोस्, दोस्याएको होइन मैले, जिटिएलाई पनि दोस्याएको होइन, एमएलए एमपीलाई पनि दोस्याएको होइन, तपाईँहरूको दायित्व हो। म दोस्याउन चाहेको होइन, दायित्व हो। किन यहाँको श्रमिकले तपाईँहरूलाई पनि त भोट हालेर विजय गराएको छ नि त, त्यो ठाउँमा पुर्याएको छ। रातो बत्तीमा हिँड्ने बनाउने यहाँको श्रमिकको पनि दायित्व थियो नि त, भोट हालेर गरिदियो त, तपाईँहरूलाई हिरो बनायो, रातो बत्तीमा हिँडाइरहेछ। त्यो तपाईँहरूले बुझेर नै यहाँ आएर यो समाधान कसरी हुन्छ, तपाईँहरूले पनि कागजपत्रले हुन्छ कि बङ्गाल सरकारलाई हुन्छ कि केन्द्र सरकारलाई हुन्छ कि तपाईँहरू एमएलए एमपी यहाँ जिटिएको चेयरम्यानहरूले बोलिदिनुपर्छ।